हाई एभ्रिवान, नमस्ते, welcome back to my YouTube च्यानलमा। र आज चाहिँ हामी हेर्न जान्छौँ जलान सरको भिडियोलाई। सो भिडियोको टाइटल रहेको छ छाडा तिज गीतको काण्डा। सो यो गीतमा रियाक्सन गर्न जाँदैछु र ढिलाइ भए पनि तिजको हाम्रो सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामना दिँदै आजको भिडियोतिर लाग्न चाहन्छु।
चाहनुहुन्छ भने स्क्रिनमा दिएको कोड युज गर्नु होला। Thank you.
सानो भाइ बहिनीहरू क्लोज बटन थिच्नु होला।
छाडा तिज गीतहरूले यति बेला युट्युब दुर्गन्धित छ।
त्यही त, दुई चारवटा राम्रो गीत बाहेक बाँकी सबै कि छाडा कि बालेनको सहर भनेर छ।
अच्छा।
कति धेरै हो यार, एउटा दुईटा भइरहेको भए बालेन दाई यसरी नाच्नुहुन्थ्यो होला। अब यति धेरै छन्, अब दाईको रियाक्सन पनि यस्तो भयो होला कि। हजुरको नाम लिएर गीत बनाउनेहरूलाई के भन्न चाहनुहुन्छ?
जाठा आर्टिस्टको नाममा व्यापारीहरू।
त्यसो नभन्नु नि दाई, सबले हजुरको तारिफ गरेर गीत बनाएछन्। अनि यो गीत गाउने चाहिँ पोखरा महानगरपालिकाको अधिकृत हुनुहुँदो रहेछ।
पोखरा महानगरपालिकाको अधिकृत बालेनको बारेमा गीत गाउँदै हिँडेको छ भनेपछि यहाँका मान्छेहरूलाई टिन्न भयो।
त्यही भएर दुर्गम ठाउँमा सरुवा गर्दैछन् कि।
चन्द्रावती वाग्लेले बालेन शाहको विषयमा तिजको गीत गाएकै कारणले उनलाई कारवाही स्वरूप सरुवा गरिएको हो।
हजुर, मैले त्यही बुझेछु। म बरु जागेर छोड्छु, म गीत हटाउँदिनँ।
बिहे भएन, केटा नपाएर होला होइन? कस्तो केटा चाहियो भने त म खोजिदिन्छु। दारी भएको अनि हाइट पनि भएको, चस्मा लाउने भनेपछि भाइरल बाबा जस्तो। ए बालेन
भाइरल
दाइ सुन्नुभयो के भन्दै हुनुहुन्छ?
पट्टाउँछु भनेर सोची होली कति न।
त्यही त, फोन गर्छु भन्दै हुनुहुन्छ।
फोन नगर्नु भन्, बेकार कम्मर सड्किन्छ।
अनि देख्नुभयो, बालेन दाईलाई पट्याउन त्यति सजिलो यस्तो केही कुरा भन्नुहोस् जुन कुरा सुनेपछि बालेन दाई हजुरसँग पट्टियोस्।
कम्मरै सड्किन्छ।
ल भन्नुहोस् त। गाली सहिदिन्थे अरे। दाई गाली गर्नु त। अर्को को हो यो फेरि? दाइ यार त्यो चस्मा निकालेर फालिदिनु त, अस्ति गरेकै यिनीहरूले।
ह्यान्डसम मान्छे देखेर फिक्री भएको।
तिज गीतमा ऱ्याप, यही सुन्न बाँकी थियो।
यही आइमेको भेला, यहाँका चेली शिवको भक्त, राम्रो श्रीमान पाऊ भनी गर्छन्।
तिमीले ऱ्याप कम कम्मर धेरै मर्कायो के?
रामकृष्ण ढकालको स्वर भन्दा यसको कम्मर बढी लच्किन्छ।
बुढाबुढीको एकदमै राम्रो कोसिस, तर गीतको मिक्स मास्टरिङ के हो यस्तो, सुन्दै मजा आएन क्या यार। अनि
स्वर त राम्रो छैन नि तपाईँको।
अर्को वर्ष ट्राई गर्नु है।
छक्का पन्जा 5 गो भन्ने गीत पनि छाडा तिज गीत भन्दा कम भने छैन।
अङ्कल त्यो कुरा छोडिदिनु, हामी छाडा तिज गीतकै बारेमा कुरा गरौँ।
कतिपय गीतहरूको बोल त म उच्चारण गर्न पनि सक्दिनँ।
म गरिदिन्छु नि त। एउटा तिज गीत रहेछ, हल्लाएरै हो भन्ने। मान्छे हेर्दा गोजीमा तिन चारवटा कलम राखेको नेपाली टिचर जस्तो, गीत फेरि के हो यस्तो, के हल्लाउने भन्न खोजेको? एकदम कुरा चाहिँ फ्याक्ट गर्नु भयो है त।
यस्तो पनि गीत हुन्छ।
कस्तो हुन्छ त यस्तो? बिहे अघि के नदिने कुरा गरे हो खास? बाजेले भनिदिनु त के हो त्यो मायाको पोको? यो बाजेलाई मोबाइल कसले दिएछ यार, बर्बाद पार्नुभयो कसम यार।
त्यही त भने
बाजेलाई के भन्न चाहनुहुन्छ?
ओए रन्डा, ए रन्डा।
लिरिक्स डबल मिनिङ छाडा, त्यही माथि यिनीहरूको त्यो हातको जेस्चरले गीतलाई झन् छाडा बनाइदियो क्या। टिकटक अनुमान भएको राम्रोसँग खुलेको छैन अझै।
यिनीहरूको सुरु भइसक्यो, अब फेरि ब्यान हुन्छ है, हेर्दै जानुहोस् यिनीहरूले गर्दा।
हो।
त्यही भनेको पोहोर साल अरेले काँडाले, यो साल फेरि सिरानीले घोच्यो भन्दै हुनुहुन्छ, अर्को साल केले घोच्ने हो थाहा छैन है।
थाहा छैन।
अनि सिरानीले घोच्या भए त टाउकोमा घोच्नु पर्ने हो त, तल घोच्या जस्तो गर्नुभयो नि फेरि के हो? अनि यो गीत गाउने दिदीलाई चाहिँ कति पोल्दो रहेछ, कहिले जवानीले पोल्यो भन्नुहुन्छ, कहिले बिस्ताराले पोल्यो भन्नुहुन्छ, घामले चाहिँ पोल्दैन हजुरलाई? हेर्नु त अङ्कल, बिस्ताराले पोल्यो रे।
बिस्ताराले पोल्यो भने फ्यान चलाऊ, र फ्यान कुलर एसी केही छैन भने नि एक बाल्टी पानी आफैले आफैलाई खनाएर सुत। कि त तिम्रो काले के के बोल्यो त्यो पनि हामीलाई सुनाऊ।
सुन्नुहोस् यहाँ।
सेक्स करना चाहता हूँ तुम्हारे साथ।
प्लिज क्या बेबी, एउटा किस हान्देऊ न बेबी। प्लिज के एउटा किस हान्देऊ न।
तँलाई चिकाउँछु, ला देखाइदिउँ तँलाई मेरो मा।
हो यस्तै कुरा गरिदिन्छ होला क्या त्यो कालेले, त्यही भएर हो बिस्ताराले पोलेको, सिरिङ सिरिङ भएको।
बेबी क्या हाँसेको क्या तिमी?
अनि हाम्रो अर्को दिदी हुनुहुन्छ फेरि, पिसाब लाग्यो भनेर गीतमा हग्ने।
हगदिया।
चुपचाप गएर मुत्नु न दिदी यार, त्यस गीतमा यस्तो लिरिक्स के हो यो यार, हाँसो पनि लाग्ने रिस पनि उठ्ने क्या।
गाई जात्रा तिज बनाएको हो, त्यो भएको हुनाले
तिज गीत त तिज गीत जस्तो हुनु पर्यो होला नि त, के हो गाई जात्रा भन्दा गाई जात्रा हुन्न र।
सही हो नि।
तिजको गीत अरे पर्दैन निकाल्न गीत, हामी आफ्नो गीतमा नाच्छौँ। यता पनि खोली छ उता पनि खोली छ, जति काम गरे पनि चर्को बोली छ, जति काम गरे पनि देख्ने होइनन् सासूले, दैला मुनि पोखरी भो मेरो आँसुले। हामीसँगै छन् गीत, तिनीहरू गीत चाहिँदैन, बन्द गर है त्यस्ता गीत हामी सुन्दैनौँ।
बडा
साली चलती फिरती कोकेन है कोकेन।
कैसा लगा मेरा मजाक?
अंसारी दारीवाला नारी।
दुर्गेश थापाको देखेर मजा आयो?
मजा नहीं आ रहा है।
त्यसो भए यो हेर्नुहोस् बिस्तारै उठ्यो त्यसलाई फेरि। तिज गीत भने त माइत जाने कुरा होस्, नाच्ने गाउने कुरा होस्, हुन्छ नि अलिकति सुन्दा पनि अब तिज गीत जस्तो होस् क्या। अब यहाँ त बिहे अघि छुन दिन्न अरे।
लाज पनि लजाउँछ।
यस्तै बिक्छ त अनि के गर्ने?
बिक्छ भन्दैमा जे पनि दिने, त्यसो भए त पोर्न बिक्छ।
पोर्न होइन, यिनीहरूले तिज गीतको म्युजिक भिडियोलाई सफ्ट पोर्न बनाइसके। पहिलाको तिज गीतको म्युजिक भिडियो यस्तो हुन्थ्यो। अहिले यस्तो छ।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
लिरिक्स जस्तै त्यही माथि यस्तो छ म्युजिक भिडियो, अनि विवादमा आउँदैन त गीत।
यो चाहिँ गीत किन विवादित बन्यो भन्दा यो मान्छेहरूले चाहिँ तिज गीत भन्ने सोचिरहेको तर यो एउटा आइटम सङ हो, हामीले भिडियोमा लेखेरै हालेको थियौँ।
तिज गीत होइन र यो, के थाहा विवादमा आएपछि यो तिज गीत होइन आइटम सङ भनेर भन्दा पनि हुनसक्छ नि के?
आइटम सङमा अलिअलि नै भइहाल्छ, यसमा अलिकति बढी नै होला सायद मान्छेले गाली गरे अनुसार चाहिँ।
त्यहाँ दिँदा दिँदै अलिकति बढी भएको त हुन सक्छ।
होइन, यदि यो तिज गीत होइन भने यतिको नाङ्गै त होइन, तर बिकिनी लगाएर नाचे पनि केही फरक पर्दैन।
बढी होइन, धेरै बढी भयो नि।
तर तिज गीतमा चाहिँ अलि होसियार हुनु पर्यो है, जे पाइ त्यही गर्नु भएन।
तिज गीत नै त भन्न अलिकति सुहाउँदिलो छैन।
अनि फेरि यो के गरेको? यो त बद्री विष्टको भाइरल क्लिप जस्तो छ त यो फेरि। पोहोर ऋषि धमालको बुढी यसरी नाच्दा त कस्तो गाली खानुभयो, अनि यो चाहिँ यस्तो छ, गाली गर्दैन नि त यार।
त्यो सिन परिवारसँग बसेर हेर्न सकिन्छ जुन क्लिप भाइरल भएको छ?
सकिन्छ, किन नसकिनु?
थुक्क दिदी, तिमीलाई त लाज लाग्नुपर्छ। ए छोरा, तँलाई चाहिँ के भएको छ? किन मलाई सोधेको सोधै गर्छस् के भएको छ भनेर माथि।
मलाई जे भएको छ तँलाई मतलब, त आफ्नो काम गर्न।
गएर
बिस्ताराले पोल्यो भनेको त्यो एकजना एक्ट्रेस नाच्नुहुन्छ होइन, कस्तो राम्रो काम गर्नु भएको छ उहाँले त।
उहाँको काम डान्स आफ्नो ठाउँमा राम्रो होला कि, तर त्योभन्दा त यो नै राम्रो छ बरु। सबैले भन्छ नि ऱ्यापरहरू छाडा हुन्छन् भनेर, त्यो कस्तो हुन्छ भन्दाखेरि यदि ऱ्यापरहरू छाडा बोल्नु पऱ्यो भने ऱ्यापरहरू सिधै बोल्नुहुन्छ क्या। तर यो दोहोरी गाउनेहरूले चाहिँ के गर्छन् भन्दाखेरि छाडा बोल्दैनन्, सिधै घुमाएर दोहोरो अर्थ लाउने खालको शब्दहरू यिनीहरूले प्रयोग गर्छन्। जस्तो उदाहरणको लागि मेरो गर्लफ्रेन्डलाई मैले भने र उसले भनी अब म के गरौँ।
देखाउँछन्। सही हो।
देख्नुभयो, यस्तो हुन्छ कि यिनीहरूको शब्द पुरै डबल मिनिङ वाला। ल छोडिदिने यो कुरा, सबैलाई ह्याप्पी तिज भन्दै म चाहिँ गएँ है।
हुन पनि अहिले होइन तिजको गीतहरू यस्तै छाडा छाडा एकदमै आएको छ। पहिला पहिला उहिले उहिले जमानामा आफ्नै गाउँघरमा आफ्नो जुन चाहिँ पीडाहरू दबाएर राखेको पीडाहरूलाई पोख्ने अनि बाहिर निकाल्ने र अनि एउटा गीतको रूपमा चाहिँ गीत गाउने नाच्ने गरिन्थ्यो। अहिले त के हो के हो, अब पुरै डबल मिनिङको तिजको गीतहरू निस्किएको छ। त्यस्तै हो, के हो। यति भन्दा भिडियो पनि सकिसकेको छ र आजको भिडियो कस्तो लाग्यो यहाँलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला र यहाँहरूलाई कस्तो कुन चाहिँ भिडियोमा रियाक्ट गरेको हेर्न मन लाग्छ त्यो कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल। हस्त।